उद्घाटन हुने हुँदा उहाँ आइसक्नु भएको छ। तपाईँ सम्पूर्णले जोरदार तालीले स्वागत। कृषि, जलस्रोत, पर्यटन र उद्योगको पूर्वाधार भन्ने मूल नाराका साथ आयोजित धादिङ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो सातौं
चार पाँचवटा आन्तरिक कार्यक्रमहरू सकेर अनि गोर्खामा एउटा फेरि विशेष स्मृति समारोह थियो, त्यहाँ कार्यक्रम सकेर म यहाँ आएको छु। कता कता धादिङका साथीहरूले या धादिङका जनताहरूको उत्साह देखेर मलाई धादिङ आउने भनेपछि रमाइलो रमाइलो जस्तो एउटा आकर्षण चुम्बकले ताने जस्तो महसुस हुन्छ। यस अर्थमा म यी महोत्सवहरूबाट धादिङ जिल्लाको समग्र आर्थिक क्रियाकलाप अभिवृद्धि हुने जो प्रक्रिया मैले सुरुदेखि देखेको छु र जसरी विकास भएको छ, यहाँ आर्थिक विकासका विविध क्षेत्रहरू, पर्यटन विकासका विविध पक्षहरू, ती ऱ्याफ्टिङ होस् या पर्यटनका अरू क्षेत्रहरू हुन् या कृषि होस् या अन्य उत्पादनका क्षेत्रहरू हुन्, या जडीबुटीको क्षेत्र होस् या धार्मिक पर्यटकीय सम्भावनाको कुरा होस्, सबै दृष्टिकोणले अब बिस्तारै उद्योग धन्दाको विकासमा पनि धादिङ अगाडि बढेको छ। आदरणीय जनसमुदाय, हामीले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको र हामी प्रमुख राजनीतिक शक्तिहरूले एउटा नयाँ ऐतिहासिक समझदारी र सहमति बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्दै गर्दा, त्यो संविधान ड्राफ्ट गर्दै गर्दा हाम्रो बिचमा निकै धेरै छलफल भएर हामीले निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको समन्वयमा नै नेपालको अर्थतन्त्र अगाडि बढ्न सक्दछ। नेपालको आर्थिक विकास र समृद्धिको आधार भनेको निजी क्षेत्रसँग सहकार्य महत्त्वपूर्ण आधार हो भनेर संविधानमा उल्लेख गरिएको छ। र हामीले जसरी समाजवाद उन्मुख राज्यको कुरा गरेका छौँ, त्यो समाजवाद उन्मुख राज्य भनेको आखिर सामाजिक न्यायमा आधारित सहकारी मान्यता समेतलाई समाविष्ट गरेर मात्रै हामीले बिस्तारै समाजवाद उन्मुखतातिर नेपाललाई लैजान सकिन्छ, नेपालको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक क्षेत्रलाई लान सकिन्छ भन्ने विश्वासको साथ नै हामी अगाडि बढेका छौँ। र यस सन्दर्भमा राजधानीसँग सटेको जिल्ला हुनुको नाताले भौतिक पूर्वाधारको दृष्टिकोणले अहिले नै पनि पूर्व पश्चिम राजमार्गको या पृथ्वी राजमार्गको कारणले अहिले अब बिस्तारै त्रिशुलीमा पनि र मर्स्याङ्दीमा पनि दोहोरै बाटो बनाउने र एउटा नयाँ कोरिडोरको विकास गर्ने प्रक्रिया अगाडि बढ्दैछ। त्यसले मलाई लाग्छ धादिङ जिल्लाको आर्थिक क्रियाकलाप र धादिङका जनताको जीवनस्तरमा एउटा नयाँ फेरि विकासको ढोका खोल्छ भन्ने विश्वास मैले लिएको छु। त्यसै गरी नेपालकै लागि एउटा महत्त्वपूर्ण जलविद्युत परियोजनाको रूपमा बुढी गण्डकी परियोजना मैले आफै प्रधानमन्त्री हुँदा यो बहुआयामिक परियोजना हो। जलाशययुक्त यो परियोजनाले नेपालको अर्थतन्त्रमा र त्यसमा पनि धादिङ र गोर्खा जिल्लाको जनताको जीवनस्तरमा एउटा गुणात्मक परिवर्तन ल्याउने परियोजनाको रूपमा यसलाई अगाडि बढाउने प्रक्रियामा केही ठोस निर्णय म आफैले गरेको थिएँ, तर जति तीव्र गतिमा यो जानु पर्थ्यो जान सकेन। त्यसमा हामी सबैलाई केही न केही चिन्ता छ। तर अहिले हामी लगातार पार्टीहरूको बिचमा पनि र सरकारमा पनि हामी छलफल गरेका छौँ र अन्तत यो परियोजनालाई अब सकेसम्म छिटो निचोडमा पुर्याउने भन्ने टुङ्गोमा गएको छ। र अहिले मुआवजाको समस्या सबैतिर त होइन, तर धादिङको ज्यामिरे लगायतका अलि बजार क्षेत्रहरू र गोर्खाको आरुघाट क्षेत्रको मुआवजाको समस्या अलि जटिल भएको थियो, तर अहिले त्यो पनि मूल रूपमा टुङ्गिएको छ र अब बुढी गण्डकी जलविद्युत परियोजना अगाडि बढ्छ। म पुनर्वासको या समस्या जुन छ त्यसलाई पनि हामीले लगातार छलफल गरेका छौँ र यो परियोजनाबाट जुन बहुआयामिक परिणाम निक्लिन्छ त्यसले पनि धादिङ जिल्लाको जनताको जीवनस्तरमा, धादिङ जिल्लाको आर्थिक क्रियाकलापमा, धादिङमा पर्यटन विकासमा, सबै क्षेत्रमा यसको योगदान हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी उत्तर दक्षिण कोरिडोरहरू पनि जो लगातार बन्दैछन् र अहिले खास गरी गल्छीदेखि ठोरीसम्म नयाँ तरिकाले, किनकि नेपालको उत्तर दक्षिण कोरिडोर मध्ये केरुङदेखि ठोरी, चितवनको ठोरीसम्म जाने बाटो, त्यो बाटोकोले पनि यस जिल्लाको जीवनमा, यहाँको आर्थिक क्रियाकलापमा निकै ठुलो अर्थ राख्छ। त्यो अब करिब करिब त्यो पूर्णतातिर जाँदैछ। तपाईहरुलाई थाहा छ, हामीले केही समय पहिले रेल मार्गको सपना देख्थ्यौँ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएर चीन भ्रमणमा जाँदा त्यति बेलाका त्यहाँका राष्ट्रपति हुजिन्ताओ, त्यति बेलाका प्रधानमन्त्री वेन जियाबाओ, यिनीहरूसँग मैले कुरा गरेको थिएँ। मेरो र हामी नेपालीहरूको एउटा सपना छ लासादेखि लुम्बिनी रेल लैजाने। हामी चाहन्छौँ कि लासादेखि रेल काठमाडौँ आओस्, काठमाडौँबाट पोखरा जाओस्, पोखराबाट लुम्बिनी जाओस्, यो हाम्रो सपना छ भनेर भनिएको थियो। तर अहिले अब यो सपना रहेन। तपाईहरुलाई थाहा छ, पटक पटक दुई देशका बीचमा भएका छलफल र समझदारी सहमतिबाट अब यो सपना छैन। रेल लासाबाट धेरै अगाडि बढेर नेपालको नजिक आइ नै सकेको छ। अब केरुङ काठमाडौँ आउने र मेरो सपना भनेको के हो भने काठमाडौँदेखि यही धादिङ हुँदै पोखरा लैजाने र अनि पोखराबाट लुम्बिनी गयो भने त्रिदेशीय साझेदारीको रणनीति, मैले भनेको केरुङदेखि ठोरीसम्मको राजमार्ग नेपालको सबभन्दा छोटो राजमार्ग हुन्छ, जसले नेपालकै अर्थतन्त्रमा र यस क्षेत्रका जनताको जीवनमा एउटा ठुलो परिवर्तन लिएर आउँछ। र अनि रेल यही बाटोबाट पोखरासम्म जाँदा र पोखराबाट लुम्बिनीमा जाँदा त्यसले पनि रणनैतिक रूपले र क्रान्तिकारी ढङ्गले नेपाली जनताकै जीवनमा परिवर्तन ल्याउँछ भन्ने हामीले ठानेका छौँ। त्यसै गरी यसै जिल्लाको पनि उत्तर दक्षिण बाटोहरूको जो कुरा अहिले चर्चामा आयो, अहिले भर्खरै अध्यक्षजीले आफ्नो स्वागत मन्तव्यको सन्दर्भमा जुन कुरा राख्नु भएको छ, हाम्रो ती बाटाहरू निर्माणको सन्दर्भमा ध्यान छ। धादिङ जिल्ला इतिहासमा राजनीतिक परिवर्तनको निम्ति आन्दोलनका दृष्टिकोणले पनि एउटा महत्त्वपूर्ण जिल्ला हो। चाहे हिजो पञ्चायत विरोधी आन्दोलनको कुरा होस् या सामन्त जमिनदारहरूका विरुद्ध किसानहरूले गर्ने विद्रोहको कुरा होस् या विभिन्न जनआन्दोलनमा यहाँका जनताले गरेको योगदानको कुरा होस्, त्याग बलिदानको कुरा होस् या जनयुद्धको बेलामा यहाँका जनताले गरेको, यहाँका नेता कार्यकर्ताहरूले गरेको त्याग तपस्या र बलिदानको कुरा होस्, त्यो अग्रणी नै छ। अब त्यसको परिणाम अहिले देशमा एउटा राजनैतिक स्थायित्वको नयाँ परिस्थिति बनेको छ। किनकि सुरुमा अलि असम्भव जस्तो लाग्ने कुराहरूलाई हामीले सम्भव तुल्याउँदै आएका छौँ। धेरै कुरा पञ्चायत विरोधी आन्दोलनको बेलादेखि जनयुद्धलाई अगाडि बढाउने कुरादेखि जनयुद्ध र जनआन्दोलनको समायोजन गर्ने र देशमा संविधान सभाको निर्वाचन गराउने कुरादेखि, किनकि यी कुराहरू केही वर्ष पहिलेसम्म सम्भव हुँदैन कि जस्तो मानिन्थ्यो, मानिसहरूलाई पत्याउन गाह्रो हुन्थ्यो, तर भयो। नेपालमा जति बेला युद्ध चलिराखेको थियो त्यति बेला नेपालमा शान्ति आउला त, नेपालमा ठुलो राजनीतिक परिवर्तन आउला त भने जस्तो लाग्थ्यो, तर आयो। एक अर्कालाई निषेध गर्ने, एक अर्कालाई हिंसा र प्रतिहिंसाकै बलमा सिद्ध्याउने भनेर हिँडेकाहरू हात मिलाउने ठाउँमा आउँदो रहेछ नि त। शान्ति सम्झौता हुन सक्दो रहेछ, संविधान सभा होला र भनेको थियो, भयो। संविधान सभा पहिलोबाट संविधान बनेर होइन, संविधान सभाबाट त संविधान बनाउनै सकिँदैन कि भने जस्तो पनि भयो। संसारमा कहीँ नभएको दोस्रो पटक संविधान हामी नेपालीले नै गर्यौँ। फेरि दोस्रो पटक संविधान सभाबाट संविधान पनि हामीले बनाइ छाड्यौँ। संविधान बनाएपछि लागू हुन्छ कि हुँदैन भन्ने चिन्ता भयो, चुनाव गर्न सकिन्छ कि सकिँदैन भन्ने भयो। किनकि एक थरी मान्छेहरू सकेसम्म संविधान सभाबाट संविधान नबनोस्, संविधान बनिहाल्यो भने चुनाव नहोस् र संविधान असफल साबित होस् भनेर चाहेका थिए। तर फेरि चुनाव पनि भयो। चुनाव भएपछि पनि यो देशमा के साँच्चै राजनीतिक स्थायित्व आउला त, कुनै पार्टीले 5 वर्ष सरकार चलाउन सक्ला त, अनि विकास र निर्माणतिर यो देशलाई कसैले लान सक्ला त भन्ने चिन्ता थियो, तर गयो। अहिले हामी देशमा एउटा दुई बहुमतको सरकार, बिचा त 2/3 हो कि होइन भन्ने थियो, अहिले फेरि 2/3 भयो। राष्ट्रिय सभाको चुनावपछि नेकपा एक्लै 2/3 बहुमत भएको छ। यस्तो पनि भयो भने अब विकास निर्माण समृद्धि होला त? यहाँ जनतालाई म त यो बिचमा अलि जनताको बिचमै बढी गएको छु, किनकि दुईटा अध्यक्ष भइयो, एउटा अध्यक्ष सरकार चलाउने, अब अर्को अध्यक्षले के गर्ने? पहिला त पार्टी चलाउने भन्ने पनि त्यति राम्रोसँग व्याख्या भएको थिएन। त्यसो भएपछि जहाँ जनताले बोलाउँछन् त्यहीँ जाने, जहाँ व्यवसायीहरूले बोलाउँछन् त्यहीँ जाने गर्दा देशभरिको कुरो मलाई चाहिँ राम्रो थाहा भयो, कहाँ कहाँ जनताको गुनासो छ, सरकारप्रति कहाँ असन्तुष्टि छ, नेताहरूप्रति कहाँ असन्तुष्टि छ भन्ने कुराको मलाई राम्रो बोध भयो। निजी क्षेत्र जति उत्साहित भएर लगानी गर्नुपर्ने, निजी क्षेत्र उत्साहित छैन। स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहमा कर प्रणाली व्यवस्थित नहुँदा जनता अलि बढी आत्तिएको देख्छु म। निजी क्षेत्र अलि बढी चिन्तित छ, लगानी गर्नेतिर भन्दा लगानी नगर्नेतिर जाला भन्ने डर पैदा भएको छ। मैले चाहिँ यो कुरा नजिकबाट बुझेँ। म पूर्वदेखि पश्चिमसम्म तपाईँहरूले देखिराख्नु भएको छ, जति गएको छु म निजी क्षेत्रका कार्यक्रममा पनि गएको छु, सार्वजनिक क्षेत्रका कार्यक्रममा पनि गएको छु, सहकारी क्षेत्रका कार्यक्रमहरूमा पनि जाने गरेको छु र सबैतिरबाट हेर्दा यो नयाँ संविधान बनेपछि, बलियो सरकार बनेपछि जसरी विकास होला, जनताले जसरी राहत पाउलान् भन्ठानेको हो, सबै क्षेत्रमा तीव्र विकासको गति पैदा होला भनेको हो, त्यस्तो भएन कि भन्ने जनगुनासो सबभन्दा धेरै सुन्ने नेताभित्र म परेको छु। नेपालमा युद्धलाई शान्तिमा रूपान्तरण गर्ने त्यति बेलाका सात राजनीतिक दल र त्यति बेलाको माओवादी अनि दुईटा नेताहरूमध्ये दिवंगत गिरिजाप्रसाद कोइराला र म सात दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले, त्यसकारण हामीलाई यो परिवर्तनले जनतालाई के दियो भन्ने बढी चिन्ता हुनु स्वाभाविक छ। अझ मलाई चाहिँ जनताले साँच्चै यो परिवर्तनबाट उपलब्धि महसुस गरे कि गरेन, किन राजनीतिक भाषणमा यो भयो र त्यो भयो भन्ने कुरा त एउटा भयो, जनताको मनमा भएको छ कि छैन, जनताको मन मस्तिष्कमा विकास भएकै छ है, हामीले राहत पाएकै छौँ, परिणाम राम्रो भएकै छ, निजी क्षेत्र पनि उत्साहित भएर आर्थिक क्रियाकलाप बढाउनुतिर लागेको छ, लगानी बढाउनुतिर लागेको छ, विदेशी लगानी पनि राम्रैसँग आउन थालेको छ भन्ने भयो भने हामीले धेरै ठुला भाषण गर्नै पर्दैन, त्यसै विकासले गति लिन्छ। त्यस्तो भएको छैन भने हामी जति भाषण गरेर यो राम्रो गऱ्यौँ, त्यो राम्रो गऱ्यौँ, यो पनि राम्रो मात्रै गऱ्यौँ भने पनि जनताले त्यो कुरा सुन्ने मैले देखिनँ। म जहाँ जान्छु हामी माथिबाट भनेको छ, हामीले गऱ्यौँ नि, कानुन बनायौँ, छिमेकीसँग राम्रो सम्बन्ध बनाउनु त बनाएकै हो, थुप्रै कानुन नबनाएको भने समस्या आउँथ्यो, तर कानुन कति बने बनेन भन्ने कुरा जनतालाई त्यति धेरै चासो हुँदो रहेनछ। बाटो कति बने, उत्पादन कति बढ्यो, रोजगारी कति सृष्टि भयो, उद्योग धन्दाहरूको स्थिति के छ, विदेश जाने हजारौँ लाखौँ युवाहरू घटे कि बढ्दैछन्, जाँदैछन् कि रोकिएका छन्, फर्किने क्रम छ कि छैन। मैले त्यसो भएर अहिले भर्खरै पार्टीको केन्द्रीय समितिको बैठकमा नि भने ठुल्ठुला कुरा त ठिकै छ, रेल बनाउने यो भन्दा त आनन्द आउँछ नि, रेल लासादेखि लुम्बिनी त्यो राम्रो छ, तर त्यो लासादेखि लुम्बिनी रेल आउन त अझै कति वर्ष लाग्ने हो। कुरा भन्नुभयो त अब रक्सौलबाट काठमाडौँ रेल आउने पनि भनेको छौँ, आउँछ आउनलाई, तर कति वर्ष लाग्ने हो। जनताले त अहिले भर्खरै काठमाडौँको खाल्टा पुरियो कि पुरिएन भनेर त्यो हेर्न चाहन्छ, धुलो मैलो रोकियो कि रोकिएन त्यो हेर्न चाहन्छ, रोजगारी सृष्टि हुँदै गएको छ कि छैन त्यो हेर्न चाहन्छ भनेर केन्द्रीय समितिको बैठकमा मैले प्रस्तुत गरेको दस्तावेजमा पनि हामी दुई अध्यक्षको तर्फबाट भनिएको छ। र अन्तिममा स्वयं प्रधानमन्त्री कमरेड केपी ओलीले पनि अब हामी चाहिँ जहाँ कमजोरी भयो भने हामी आत्मालोचना गर्न तयार छौँ र अब फेरि समीक्षा गरेर हामी विकासलाई अझ गति दिन्छौँ भनेर भन्नुभयो। तपाईँहरूले पनि सायद सुन्नुभयो होला। जे होस्, सार्वजनिक निजी सहकारी क्षेत्रको सहकार्य, अझ त्यसमा पनि निजी क्षेत्रसँग सहकार्य बढाउने र निजी क्षेत्रलाई सुविधा दिने कुरामा हाम्रा ऐन कानुनहरू व्यवस्थित भएनन् भने निजी क्षेत्रलाई राहत दिने सामानहरू ल्याउँदा भन्सारमा केही न केही उनीहरूलाई उदारतापूर्वक राहत दिने, कर उठाउँदा उनीहरूलाई राष्ट्रिय पुँजीको विकास गर्ने वर्ग भएको हुनाले यदि त्यो दलाल होइन, यहाँ कमाएको सम्पत्ति बाहिर लाँदैन, यहीँ चाहिँ केही न केही उद्यम गरेर जनतालाई, नेपाली जनतालाई रोजगारी दिन्छ र त्यसो गरे बापत अलिकति नाफा कमाउँछ भने कमाओस् भनेर उदारतापूर्वक राज्य प्रस्तुत नहुने हो भने नेपालमा आर्थिक क्रान्तिको जो सपना हामी भन्छौँ त्यो सपना मात्रै हुने खतरा छ। त्यसकारण मैले अब लामो कुरा नगरिकन धादिङ महोत्सव महत्त्वपूर्ण हुने गरेको छ। धादिङ जिल्ला ऐतिहासिक रूपले महत्त्वपूर्ण भूमिका भएको जिल्ला पनि हो र धादिङ जिल्लाले राजधानीलाई सुरक्षाको दृष्टिकोणले या खाद्यान्न आपूर्तिको दृष्टिकोणले या अरू दृष्टिकोणले पनि समग्र आर्थिक विकासको दृष्टिकोणले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। धादिङ उद्योग वाणिज्य सङ्घले यो महोत्सव मार्फत विभिन्न रूपमा आर्थिक गतिविधिलाई तीव्रता दिने कोसिस गरेको छ। धादिङमा राजनीतिक नेता र मन्त्रीहरूको पनि लाइन देख्छु म, कम चाहिँ छैनन्। धेरै नेताहरू, धेरै मन्त्रीहरू, धेरै सांसदहरू, धेरै संविधान सभाका सदस्य उत्पादन गर्ने जिल्ला पनि भएको छ। अब यो सबैलाई हामीले आर्थिक विकासतिर केन्द्रित गर्न जरुरी छ। मलाई चाहिँ के विश्वास छ भने, मैले सधैँ भन्ने पनि गरेको छु, हामीले एकताबद्ध भएर हाम्रा विगतका राज्यद्वारा बनाइएका कैयौँ नियम कानुनहरू, हाम्रो ठेक्का प्रणालीसँग सम्बन्धित कैयौँ ऐन कानुनहरू यति झमेला छन्, लगानीसँग सम्बन्धित हाम्रा पुराना ऐन कानुनहरू मान्छे आतङ्कित भएर भाग्न पर्ने खालका छन्। विदेशीहरू लगानी गर्न भनेर बडो उत्साहको साथ अब त नेपालमा ठुलो परिवर्तन भयो, बलियो सरकार पनि बन्यो भनेर आउँछन्, तर फाइल यता सार्ने र उता सार्ने, अनि त्यो फाइल सार्ने क्रममा कर्मचारीहरूले या राजनीतिक पार्टीहरूले विभिन्न ढङ्गले ती आउने लगानी गर्न आउनेलाई सताउने, यो दुध दिने गाई हो, दुहोको दोही गर्नुपर्छ जस्तो गरेर दुहुन थालेपछि आत्तिन्छन् र उनीहरू फर्केको मैले थुप्रै उदाहरण देखेँ। त्यहाँदेखि हामीले यसमा सुधार गर्ने आँट गर्नुपर्ने हुन्छ। हामीले ऐन कानुन र राज्यको तर्फबाट उदारतापूर्वक निजी क्षेत्रलाई प्रोत्साहित गरियो भने नेपालमा विकास ढिलो चाहिँ हुँदैन। अब हामी विकासलाई गति दिने प्रक्रियामा अरू तयारी गरिसकेका छौँ। पूर्वाधार विकासदेखि, उद्योग धन्दादेखि, जडीबुटीदेखि, कृषिदेखि, पर्यटनदेखि सबै क्षेत्रमा यति धेरै सम्भावना छ। मैले भन्ने गरेको छु, हामीले 10 वर्ष त आन्दोलन विद्रोहमा पछिल्लोचोटि लगायौँ, 10 वर्ष शान्ति र संविधानमा लगायौँ। अब 10 वर्ष सम्पूर्ण राजनीतिक दल र नेपाली मिलेर विकासको दशक बनाउन सक्यौँ भने 10 वर्षमा नै नेपालको अनुहार फेरिन्छ। संसार चकित पर्ने गरी हामीले चकित त पार्दै आएका छौँ, हेर्नुहोस्, चकित त पार्दै आएका छौँ। हामी राजनीतिक नेतृत्वले असम्भव भनेका कुराहरूलाई सम्भव बनाएका छौँ। अब विकासमा चमत्कार देखाउन सकियो भने त्यो धेरै ठुलो कुरा हुन्छ। त्यसकारण अहिले हामीले ध्यान केन्द्रित गर्ने कुरा त्यही छ। हामीले अरू भौतिक पूर्वाधार या रोजगारी सृष्टि गर्ने कुरा या आर्थिक क्रियाकलाप बढाउने कुरा र त्यसको पनि मूल चाहिँ आधारभूत वस्तु भनेको शिक्षा हुँदो रहेछ। शिक्षालाई पनि हाम्रो विकास र समृद्धिको आकांक्षासँग जोडेर हाम्रा शिक्षा नीतिमा पनि परिवर्तन गर्ने यही प्रक्रियामा हामी जानुपर्दछ। हामी त्यसैमा केन्द्रित छौँ। जसरी हामी सबै मिलेर युद्धलाई शान्तिमा रूपान्तरण गर्यौँ, हामी सबै मिलेर संविधान सभाको चुनावमा बाट संविधान घोषणा गर्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको। हामी सबै मिलेर अब विकासलाई गति दिने र 10 वर्षपछि समीक्षा गरौँला, सबै मिलेर विकास गर्दा कति हुँदो रहेछ भनेर चाहिँ 10 वर्षपछि हेऱ्यो भने मलाई लाग्छ 10 वर्षमा हामीले साँच्चै नै एउटा ऐतिहासिक ढङ्गले नेपाललाई विकसित देशको दाँजोतिर लान सक्ने सबै सम्भावना छन्। यति धेरै सम्भावना भएको देश कमै छ। हामीले अहिलेको यो वर्षलाई भिजिट नेपाल 2020 भनेर भन्यौँ, तर सुरुमै हामीलाई अलिकति दाँतमा ढुङ्गो लाग्यो। चीनमा कोरोना भाइरस भन्ने देखिएपछि टुरिज्म सेक्टरमा अलिकति हामीलाई धक्का लागेको छ, तर मैले थाहा पाएसम्म अब त्यो बिस्तारै त्यो घट्दो क्रममा गएको छ र केही दिनभित्रै त्यसको अन्तिम रूपमा निदान हुन्छ र फेरि एउटा नयाँ वातावरण बन्छ। तर हामीले आन्तरिक टुरिज्मको विकासको निम्ति या आन्तरिक रूपले आर्थिक क्रियाकलाप विकास गर्ने र वैदेशिक लगानीको निम्ति नयाँ वातावरण बनाउनेतिर केन्द्रित गरौँ। धादिङ जिल्ला, धादिङका व्यवसायीहरू, धादिङका जनताले विकास र समृद्धिको निम्ति जुन प्रयास गरेका छन् त्यो सराहनीय छ। मैले यहाँबाट काठमाडौँ गएपछि पनि तपाईहरूले केही समयदेखि लगातार गर्दै आएको यो आर्थिक क्रियाकलाप वृद्धिको जो आकाङ्क्षा छ, मेरो तर्फबाट तपाईहरूलाई, तपाईहरूको प्रयासलाई सहयोग पुग्ने गरी नीति नियम ऐन कानुन बनाउने र सहयोग गर्नेतिर नै मेरो ध्यान केन्द्रित हुनेछ। म अन्तिममा यो महोत्सवको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। गणतन्त्र नेपालका प्रथम।